20 करोडभन्दा कममा चाहिँ नि त्यो सम्पन्न हुँदैन। हेर्नु, 20 करोड।
20 करोड लाग्छ।
अब केपी भने त यहाँबाट चाहिँ मतलब के भनेदेखि चितवन पुगेर फर्किन्छ नि, त्यो पनि थाहा हुँदैन। केपीको विकल्पमा उभिने सामर्थ्य राखे, धन्यवाद छ। भीमरावल उठ्नुपर्छ। यहाँ चाहिँ नि मतलब के भने केपी बा केपी बा भन्ने मान्छेले नि भरे भट्ट भीमरावललाई हालिदियो भने त सिद्धिन्छ नि। केपी पछिको चाहिँ नि मतलब के भने एमालेको चाहिँ नेतृत्व भीमरावलको हातमा पनि आउन सक्ने सम्भव। कमाएर ल्याएको हो भनेदेखि तिनले कति कमाए हामीलाई थाहा छ। तिनको चाहिँ त्यो पाटनमा निहारको छिणीमा बस्दा पनि हामीले भेटेकै हो। त्यसपछि पनि काठमाडौँ घरै नहुँदा बानेश्वरमा हामीसँगै बस्थे। केपी शर्मा ओली त्यो मतलब 8 करोड खर्च गर्ने होइन, 8 करोड केपीलाई देखाएको मात्र हो, भीमरावल के पनि होइन, पिनट्स भन्छ नि। डेफिनेटली यार 100% लेखेर राख्नुहोस् न। आज 9 गते बोलेँ मैले, मङ्सिरको 9 गते। भीमरावल होइन कि कम्युनिस्ट कुनै पनि चाहिन्न।
जङ्गमजी स्वागत छ लेखा टिभीमा।
हस्, धन्यवाद, नमस्कार।
अहिले चर्चा रहेको छ नेकपा एमालेको महाधिवेशन, जसमा चर्चित नेता गोकुल बास्कोटाले एउटा चर्चित अन्तर्वार्तामा चाहिँ 50 लाखौँ स्टेजमै खर्च गर्ने कुरामा तपाईँहरूलाई के मतलब, हाम्रो साथीहरूले दिएको पैसा गर्छौँ त के मतलब भन्ने ठाडै छु भनिसक्नु भएको छ।
हो नि,
त्यो सँगसँगै 8 करोड त उहाँले नै भनिसक्नु भएको छ भनेपछि यत्रो खर्च भइरहेछ। धेरै समयका महाधिवेशन हेर्नुभयो तपाईँले, अहिलेको महाधिवेशनमा के के भइरहेछ, के गर्न खोजेको अलिकति भनिदिनुहोस् त।
होइन, अब अहिले त के भने केपी शर्मा ओलीले अलिकति फुर्ती गर्नुपर्ने पनि छ र केपी शर्मा ओलीलाई चाहिँ नि देउता बनाउनको लागि अनेक किसिमका चाहिँ नि मतलब के भने यो गोकुल बास्कोटा जस्ता हनुमानजीहरू धेरै छन् है। अब उनले 8 करोड भनेछन् होइन, मलाई करिब करिब 20 करोडभन्दा कममा चाहिँ नि त्यो सम्पन्न हुँदैन। हेर्नु, 20 करोड है, 20 करोडभन्दा सम्पन्न हुँदैन।
20 करोड लाग्छ।
अब त्यो त एउटाले 4 करोड खर्च, अर्कोले 4 करोड खर्च, त्यहाँ त नजिक हुनु पऱ्यो नि। अनि केपी बा मैले त 5 करोड खर्च गरेँ, ए ल ठिक छ, अब आउनेमा तँलाई मन्त्री भन्न पाएँ नि त उसले पनि गर्ने त अरू के त, अरू के त, अरू के हो त भन्नु त, के त्यो को हो र नत्र त्यही चाहिँ नि मतलब के झापाको चाहिँ नि मतलब के ठिटो होइन भने केपी ओली भने अब गर्छन् नि, किन नगर्ने, पैसा लुटेर ल्याएर धन छ, किन नगर्ने?
केही गर्ने बार्गेनिङ हो, तर यत्रो करोडौँ खर्च गर्ने भए त कसरी लुटे हुन्छन्?
अनि भ्रष्टाचार गरेर लुट्यायो नि त, नलुट्यो भए के गरे त? कमाएर ल्याएको हो भनेदेखि तिनले कति कमाए हामीलाई थाहा छ। तिनको चाहिँ त्यो पाटनमा निहारको छिणीमा बस्दा पनि हामीले भेटेकै हो। त्यसपछि पनि काठमाडौँ घरै नहुँदा बानेश्वरमा हामीसँगै बस्थे होइन, नदेखा होइन। पछि चाहिँ अहिले बालकोट गएका छन्। अब केपी शर्मा ओली त्यो मतलब 8 करोड खर्च गर्ने होइन, 8 करोड केपीलाई देखाएको मात्र हो, त्यहाँ भित्रभित्र कति खर्च गर्छ गर्छ। अब तपाईँको छोडिदिनुहोस् न, पानीको बोटमा चाहिँ मतलब केपीको छाप लगाएर चाहिँ निकाल्दैछन्। अब त्यो गर्मी ठाउँमा त पानी कमसेकम 2 बोतल 3 बोतल त एउटा त खान्छै खान्छ। हजारौँ चाहिँ कार्यकर्ता छन् भन्नुहोस्, एक दिन होइन 2 दिन होइन। तिनलाई बस्ने व्यवस्था नि गर्नु पऱ्यो, खाने व्यवस्था नि गर्नु पऱ्यो, सारा होटललाई रिजर्भ छ। अब भन्नुहोस् त, फ्रीमा त होटलले दिँदैन
गोकुल बास्कोटाले त्यति धेरै खर्च किन गरेको, बरु अस्पतालमा लगानी गरेदेखि अस्पताल भन्छु भन्दाखेरि तपाईँहरूलाई के मतलब भनेर ठाडै भनिदिनु पनि, किन त्यस्तो किसिमको चर्चित नेताले त्यसो भन्ने?
हो। कहाँ चर्चित हो र गोकुल?
जल्दो बल्दो चर्चितै होइन गोकुल बास्कोटा,
के जल्दो बल्दो नि त्यो हिजोको चाहिँ बिचरा मान्छे के को चाहिँ जल्दो न बल्दो, पैसा अलिअलि कमाएछ त्यति हो, अरू के गरेछ उसले? काम के गरेछ छैन, गफै गरेछ छैन।
पैसा चाहिँ कमाएको छ
अनि के पैसा चाहिँ कमाएछ, नाम कमाएको छैन, नाम चाहिँ नि मतलब के कमाएको छैन, काम पनि गरेको छैन।
मान्छे खर्च गर्नु त कुनै किसिमको टेन्सनै रहन्छ नि त उहाँहरूलाई, होइन? मतलब छैन।
के खर्च भने अब खर्च के, अब त्यो सत्तामा बसी तपाईँको चाहिँ नि एक दिनमै करोडौँ कमाउँछन्। तपाईँलाई देख्न भएन ऊ के अरे भानुभक्त ढकालले एकै दिनमा कति कमायो थाहा छैन ओम्नीमा, के थाहा छैन तपाईँलाई? लेखा समितिले 1 अरब 24 करोड चाहिँ म त के भने कमिसन खाएको ठहर गरे होइन, बिर्सिनु भयो तपाईँले होइन?
मान्छे पैसाको नेतालाई कुनै मतलब छैन नेपालको नेतालाई।
के मतलब 1 अरब 24 करोड कमिसन खाएको भनेर तपाईँको संसदीय समितिले चाहिँ ठहर गरेपछि हामीले भने हो र, हाम्रो त 4 अरब थियो भने यिनले कमसेकम 4 अरब खाएको हुनुपर्छ, 15 अरबको चाहिँ औषधि खरिद बिक्रीमा 4 अरब खाएको हुनुपर्छ भनेर हामीले भन्यौँ। पोहोर साल संसदीय समितिले चाहिँ छानबिन गर्दा त्यसलाई चाहिँ 1 अरब 24 करोड चाहिँ खाएकै हो भनेर ठहर गर्यो। 1 अरब 24 करोड कहाँ गयो त भने केपीको खल्तीमा या केपीको लागि खर्च गर्ने भनेर बस्यो कतै, कुरा त्यो न हो। पैसाको त कमी छैन नि। अब 70 करोड भन्ने कुरा त तपाईँलाई थाहा छैन सर, होइन?
टेप रेकर्डै आएको कुरा हो।
उनको नामै 70 करोड, अहिले जसले 70 करोड बुझ्छ, नाम लिनु पर्दैन।
70 करोड भनेपछि यो मान्छे भनेर यो नेपालभरिले चिन्छ भएको हो कि भन्नुहोस् न, किन होला?
ट्यागै लाग्यो होइन।
अनि ट्याग लागेन? त्यस्तो त कति गरे कति गरे, अझ कति गरेर उनीहरूले चाहिँ योजना बनाएर एडभान्स लिन्छन् कि पेस्की, म मन्त्री बन्छु हेर भाइ, तँलाई चाहिँ मतलब के भने यो आरएनएसी बेच्छु भनेर त्यो उसँग पैसा लिइसकेका छ यिनीहरूले फटाफट यतिसँग।
केपी ओलीको चर्चा सँगसँगै प्रतिद्वन्द्वी भीमरावल उठ्ने हुँदाखेरि अलिकति तर्सेका छन् केपी ओली अथवा के?
छैन छैन, भीमरावल के पनि होइन, पिनट्स भन्छ नि, पिनट्स भन्ने थाहा छ, एउटा बदामको बिच के बिचरा के पैसा छैन उनीसँग, छैन छैन।
भीमरावलसँग पैसा छैन, पढे लेखेका मान्छे अलिकति विद्वान बुझे लेखेका मान्छे होइन।
अनि पढे लेखेका चाहिँ हुन् मान्छे होइन। एउटा उनले किन चाहिँ आए हामफाले भने केपी ओलीको सब्सटिच्युट म हो है विकल्प भनेर देखिन र दरिन खोजेको, दरिनु भने थाहा छ। अब केपी समाप्त हुने बित्तिकै म भन्ने कुराको त्यो दरिन खोजे। अब केपी भने त यहाँबाट चाहिँ मतलब के भनेदेखि चितवन पुगेर फर्किन्छ नि, त्यो पनि थाहा हुँदैन, यो रोगी मान्छे हो कि होइन भन्नुहोस् न। किडनी फेरेको छ दुई दुईचोटि, तिनीहरू के ग्यारेन्टी हुन्छ? त्यस कारणले ठिक गरे भीमरावलले, कमसेकम केपीको चाहिँ मतलब के भने समकक्ष बस्ने अथवा केपीको विकल्पमा उभिने सामर्थ्य राखे, धन्यवाद छ तिनलाई।
जित्छु भन्छन् त।
जित्ने पोसिबलै छैन, इम्पोसिबल।
भीमराव जस्तो व्यक्ति मान्छे चाहिँदैन अबको अवस्थामा।
भीमरावल होइन, यो कम्युनिस्ट कुनै पनि चाहिन्न। के को भीमरावल, के काम भीमरावल यो
किन चाहिँदैन? देशलाई सुखी समृद्धि बनाउनु भनेर इतिहास बोकेको पार्टी होइन,
है। अब कम्युनिस्टले कति बनायो भनेको देखिहाल्नु भने 51 सालमा कम्युनिस्ट राज्य भयो होइन देशमा, त्यतिखेर कैयौँ मान्छे भागे पनि कम्युनिस्ट आयो आयो भनेर। आखिर के रहेछ त कम्युनिस्ट भने त्यो पुँजीवादीको नि बाउ रहेछ, हो कि? पैसा चाहिँ सर्लक्क उनीहरूले आफूले मात्रै कमाउने, जनतालाई चाहिएन, उद्योग धन्दा चाहिएन। उद्योग धन्दा कहाँबाट बेच्ने, कसरी बेच्ने, निगम कसरी बेच्ने, वायु सेवा निगम, अनि उद्योग कारखाना कसरी बेच्ने मात्रै ध्याउने त्यही हो यिनीहरूको, अरू केही पनि छैन। हेर्नुहोस्, यस्ता कम्युनिस्ट सम्युनिस्टहरू नेपालमा काम लाग्दैन,
कुनै हातमा काम लाग्दैन।
कुनै हालतमा काम लाग्दैन।
तर तामझाम सबभन्दा बढी उहाँहरूकै छ नि चर्चा
अब ठिक छ त, अब नोट कमाएका छन्, तामझाम छन्, अब हामीसँग पैसा छैन, हामी चाहिँ मतलब के भने यी कुरिज खाएर बसेका छौँ। कुरिज भने बुझ्नुहुन्छ? बुझ्नुहुन्छ? कुरिज खाएको भनेदेखि बुझ्नुहुन्छ?
भन्नुहोस्।
बुझ्नुहुन्छ। कुरिज खाएको भने केही पनि गर्न सक्ने असमर्थ कि, न पैसा छ, न हामी झुट बोल्न सक्छौँ, न हामीसँग मान्छे छ। किन पैसा भए मान्छे आउनु हो नेपालमा, पैसा नभए त मान्छे आउँदैन।
हजुरले भन्नु नि केपी ओलीलाई बानेश्वरदेखि बसेको, नेवारको छिडियासँग बसेको देखेको भन्नुभयो नि, अहिले कसरी पैसा कमायो त केपी ओलीले?
अनि त्यो त कसरी कमायो त, त्यो त तपाईँले सोध्नुहोस् न, मैले बताउनु पर्छ र। उनको लागि चाहिँ नि बर्थडेमा चाहिँ केक बोकेर चाहिँ नि मतलब के भनेदेखि के अरे हेलिकप्टरमा चाहिँ केक बोक्ने मान्छे नि छन्। हाम्रो लागि कसैले गर्छन्? केक बोकेर हेलिकप्टरले एक त्यो बिर्सेको कुराले कतिवटा हेलिकप्टर कहाँ कहाँ पुर्याएको होला भन्नुहोस् न। त्यसै
एमालेको एउटा चर्चित अध्यक्ष हो नि त उहाँ, प्रधानमन्त्री भइसक्नु भएको मान्छे, दुई तिहाई मत माग्नु भएको मान्छे जे होस् पहिला।
चर्चित हजुर ठिक छ, ठिक छ, तपाईँले देखिहाल्नु भयो नि कति मात्रै छ भने त देख्नु भएन, नाम मात्रै त हो नि, दुई तिहाई भने आखिर त
तर भीमराव उठ्ने बित्तिकै त महेश प्रसाद किन तर्सेका?
महेश किन तर्सिन्थ्यो
भीमरावलाई चुप लाग्नुहोस् तपाईँ भनिसक्यो नि त।
होइन? चुप लाग्नु त भनिहाल्छ, सकेसम्म निर्विरोध गरौँ, किन चाहिँ नि मतलब के हो भनेदेखि चुनावी गर्ने भनेर चाहिँ भने पो त चुनाव भने खत्रै हुन्छ नि होइन र? यहाँ चाहिँ नि मतलब के भने केपी बा केपी बा भन्ने मान्छेले नि भरे भट्ट भीमरावलाई हालिदियो भने त सिद्धिन्छ नि। त्यसै कारण चाहिँ चुप भनेको कारण त्यो हो। भीमरावल उठ्नुपर्छ मेरो विचारमा, जित्ने चाहिँ जित्दैनन्
भन्छ केपी ओलीको कन्फर्म जित हो हुनेछ।
डेफिनेटली यार, 100% लेखेर राख्नुहोस् न। आज 9 गते बोलेँ मैले, मङ्सिरको 9 गते लेखेर राख्नुहोस्। तर केपी पछिको चाहिँ नि मतलब के भने एमालेको चाहिँ नेतृत्व भीमरावलको हातमा पनि आउन सक्ने सम्भावना छ,
जस्तै महाधिवेशनको चर्चा गर्दाखेरि तपाईँले त त्योभन्दा अगाडिका मनमोहन अधिकारी हुँदादेखिका पालाका कम्युनिस्टहरूको महाधिवेशन थाहा पाउनु भएको छ नि, अहिलेको तामझाम खर्च र त्यति बेलाको अवस्था कस्तो थियो?
थाहा छ। अनि लगभग त्यतिखेर नै यति नै खर्च हुन्थ्यो। अहिले चाहिँ नि महँगाइले अलि बढ्यो होइन। अब ऊ बेलामा चाहिँ तपाईँको बुटोलतिर गर्दाखेरि त्यतिखेर चाहिँ नि 200-300 रुपियाँले चाहिँ कोठा पाइथ्यो, या भातै पनि तपाईँको चाहिँ मतलब के भनेदेखि 100 रुपियाँमा मासु भातै खान पाइन्थ्यो त्यहाँ। अहिले त 500 गरी मासु भात खुवाउनु सकिन्न हेर्नुहोस्, क्याटरिङमा भने त 1000 रुपियाँ पर्छ।
त्यस कारणले महँगाई त अलिक बढ्यो नि। अब हिजो चाहिँ अब एउटा 1 मिटर बाई 1 मिटरको रातो झन्डा बनाउनु पऱ्यो भने पहिले कति 50-60 रुपियाँ 100 रुपियाँ खर्च, अहिले 200-300 रुपियाँ खर्च छ। ठेकदारले चाहिँ 500 रुपियाँ लिन्छ, हेर्नुहोस् त के गर्नु। अब त्यस्तो झन्डा त उनीहरूलाई कति चाहिन्छ कति चाहिन्छ, हो कि? त्यो सित्तै त आउँदैन झन्डा। झन्डा चाहियो, केपीको अनुहार भएको चाहिँ ठुला ठुला होर्डिङ बोर्ड चाहियो, गेटहरू बनाउनु पऱ्यो।
फेसबुकका लागि के अरे टिकटक सेल्फी हान्नलाई नै 20-25 लाख खर्च छ अरे नि।
किन नहुनु, उनका मान्छे छन् नि यहाँ जति पैसा खाएर बसे।
रोचक कुरा छ नि, इतिहासमा कहिले नभएको यो अदालतमा चोलेन्द्र शमशेरको राजीनामा दिनै पर्ने हो अहिले आएर पनि, किन बारदेखि लिएर सारा सबै लागेका छन्?
तपाईँ फेरि विषय बदल्नुभयो, विषय बदले होइन तपाईँले। अहिले हामी कुरा के गर्दैछौँ भने केपीको चाहिँ नि चुनावको बारेमा
ए राजनीतिकै हिसाबमा अलिकति सिलसिला मिलाउन खोजेको मैले, जनतालाई अलिकति बताइदिनुहोस् त।
ए अब फेरि त्यो विषय नै अर्को भयो कि, अर्को हुँदाखेरि फेरि यसलाई भूमिका बाँध्नुपर्छ।
ओके, बाँधौँ।
मैले च्वाट्टै भन्न मिल्दैन कि, किन मिल्दैन भने अब दुई किसिमबाट हेरिन्छ त्यसलाई, कानुनी रूपमा, व्यवहारिक रूपमा, होइन। त्यस कारणले दुइटै कुरा मलाई व्याख्या गर्दा मलाई समय लाग्छ।
छोटो हुँदैन, चोलेन्द्रले राजीनामा दिनुपर्छ कि पर्दैन? त्यसपछि
त्यसरी कहाँ भन्न सकिन्छ? कुन कुन हिसाबले राजीनामा दिने भन्ने ल भन्नुहोस् न। सरकारी हिसाबले भन्ने कि कानुनको हिसाबले भन्ने कि?
उहाँले भ्रष्टाचार गर्नुभयो, अनियमित काम गरेकोले गर्दा गर्नुहोस् भन्छन् बारका मान्छेहरू, यो जायज हो त?
तपाईँको प्रश्न त जायज होइन, तपाईँको प्रश्न गराइ नै जायज छैन। कि तपाईँ के भन्न चाहनुहुन्छ भने चोलेन्द्र राजीनामा गर्न मिल्दैन भन्ने प्रश्न आयो कि मकहाँ, मैले त्यो बुझेँ, हो कि होइन? हो कि होइन भन्नुहोस् न।
भनिदिनुहोस् नि त।
त्यसैले चोलेन्द्रले राजीनामा गर्नुपर्छ या पर्दैन भन्ने विषयमा धेरै कोणबाट विचार गर्नुपर्छ। हेर्नुहोस्, अब संवैधानिक कुरो गर्नुहुन्छ भने, विधान कुरो गर्नुहुन्छ भने चोलेन्द्र राजीनामा गर्नु हुँदैन तपाईँले भने जस्तो।
कुनै हालतमा हुँदैन
किन कुनै हालतमा हुँदैन मात्रै भने मैले, कुनै हालतमा किन भनिन्छ?
संविधानको आधारमा।
संविधान, कानुन, मौजुदा अवस्था है, हुँदैन मात्रै भने कुनै हालत भन्दिनँ मैले। र जुन किसिमको अहिले वातावरण छ, जुन किसिमको अहिले मतलब चोलेन्द्रको बारेमा भण्डाफोर निस्किरहेछ, त्यो आधारमा चाहिँ नि नैतिकता गुमाइसकेका छन् उनले,
आफूले नैतिकता गुमाए।
सिद्धियो नि उनको त, समाप्तै भयो। किनभने तपाईँको हेर्नुहोस्, कुनै पनि मान्छेलाई, नागरिकलाई त्यो नागरिकको चाहिँ नि एउटा इज्जत हुन्छ कि, त्यो इज्जत कायम गरेन भने त्यो नागरिकले बाँच्नै सक्दैन, भोलि त सुसाइड गर्नुपर्छ उनले। तपाईँलाई थाहा छ यो जर्नल कर्नलहरू आर्मीका, तपाईँको त्यो वर्दी भएसम्म उनलाई सबले सलाम गर्छन्, उनका खुट्टा मोल्ने, जुत्ता मोल्ने सिपाहीहरूले पनि सलाम गर्छन्, तपाईँलाई थाहा छ, बिहानदेखि बेलुकासम्म उनका आइमाईका साडीदेखि लिएर अन्डरवेल पनि धुन्छन् त्यो मतलब राष्ट्रसेवक सिपाहीले। खुस्किया भोलिपल्ट के हुन्छ थाहा छ तपाईँलाई? त्यो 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 अन्डरवेल धुनी, श्रीमतीको अन्डरवेल धुनी चाहिँ सिपाहीले पनि सलाम गर्दैन, त्यो डिमोरलाइज हुन्छ, उसलाई अहमतामा घात पर्छ। ए ऊ त्यो जर्नल हिँड्या बडो फुर्ती गर्थ्यो अस्ति वर्दी लाउँदाखेरि, अहिले हेर त भनेपछि त्यसले कानमा सुन्यो भने रातभरि ऊ सुन्नु सक्दैन। धेरै जर्नल कर्नलहरू तपाईँको हेर्नुहोस्, यो दर्जा खुस्किसकेपछि जाँडा खाएर 1 वर्ष 2 वर्ष मर्छ, केही एक दुईजना 5-7 वर्ष बाँच्लान्, होइन मर्छन्। त अब अहिले चोलेन्द्रको हालत त्यही भएको छ हेर्नुहोस्। ऊ अब काठमाडौँ बस्दा पनि हिँड्नु हुँदैन, बाटामा हेर्नुहोस् तेर्स्याइदिन्छन्।
जुनसुकै
औ वीरगन्जको चाहिँ ऊ त्यत्रो चाहिँ नि जमिन त यो चाहिँ नि मतलब के हो भने सार्वजनिक जमिन चाहिँ खाइदिएछ यसले भन्छन्, भन्ने भन्दैन। फलानु ठाउँ चाहिँ मतलब के भनेदेखि उतै चाहिँ नि गरेछन्, फलानु चाहिँ नि डिआइजीलाई चाहिँ मतलब के भने जनकैदलाई चाहिँ छुट दिएछन्। उहाँको पर्फर्मेन्स राम्रो देखिएन कि, त्यस कारणले उहाँले अब मतलब के भने राजीनामा दिए पनि ढिलो भइसक्यो उहाँलाई बडो गाह्रो हुन्छ पछि। हेर्नुहोस्, यो पहिले नै गर्नुपर्ने उहाँलाई मैले सल्लाह दिएको थिएँ अनलाइनको माध्यमद्वारा या व्यक्तिको माध्यमद्वारा के भनेको थिएँ भने कार्तिकको पहिलो हप्तामै तपाईँ तुरुन्तै चाहिँ यो गोला प्रथा लगाइहाल्नुहोस् र तपाईँ गोला प्रथा लगाएर आफू चाहिँ नि उसमा नबस्नुहोस्, इजलासमा नबस्नुहोस्।
तर उहाँमा लालच के बढ्यो भने त्यहाँ कैयौँ चाहिँ मतलब के इजलासमा परेका मुद्दाहरूमा कमिटमेन्ट गरे होला, म जिताइन्छु कि हराउँछु भनेर। त्यो उहाँलाई झलझली सम्झेपछि उहाँले चाहिँ गर्नु सक्नु भएन।
पैसाको सेटिङ छ भन्छन् नि, हो?
के के सेटिङ छ, सेटिङ छ नि, पक्का सेटिङ छ नि। त्यो सेटिङ नभएदेखि यसरी चाहिँ लिचड भएर बस्छन् कोही? ल अब म जस्तो मान्छेलाई भइदिए ल के मतलब त बाबा, साराले असहयोग गरिसके, आफ्नै चाहिँ कलिगले सँगै बस्ने मान्छेले असहयोग गरिसक्यो, त्यो 19 जना न्यायाधीशले असहयोग भने त फेल भइहाल्यो नि उनी। त्यो वकिलको कुरा होइन, वकिल केही फरक पर्दैन, वकिलमा त कालोपट्टि बाँधिन्छ नि सेतोपट्टि बाँधिन्छ देखियो त्यो सडकबाट भन्यो। तर आफ्नै मतलब के भने कलिग जोसँग सँगै कुप जुदाएर चाहिँ मतलब भोलि चाहिँ मतलब के न्याय दिनुपर्छ, त उनीहरूले असहयोग गरेपछि त सिद्धिहाल्यो नि, बुझ्नु भएन? त्यहाँ
बारका मान्छेहरूले पनि राजीनामा मात्रै भन्नु भने कि उनीहरूसँग पनि पैसा सेटिङ भएको गर्दाखेरि अरू कारवाही नगर्नु भन्न खोजिएको हो अथवा किन त्यही मात्रै भन्छन्?
होइन। अब सुन्नुहोस् न, अब एउटा कुरो के छ भने बारका मान्छे पनि गङ्गाजलले धोएका मान्छे होइन, सबै सेटिङ गरेर पैसा कमाएर न्यायाधीशलाई एक्सप्लोइट गरेर खाएका छन् होइन। सबै बारका चाहिँ मतलब के भने अधिवक्ताहरू काठमाडौँमा दुईवटा तिनवटा घर नभए कोही छैनन्, कुरो बुझ्नुभयो के हुन थाल्यो नि हो है।
त्यही भएर कुटाकुट के काम थालेका नि त्यहाँ हानाहान गर्छन् नि त।
त्यसैले यो सबै चाहिँ यो न्यायालय क्षेत्र पनि भ्रष्ट भयो कि, वकिल भ्रष्ट, न्यायाधीश भ्रष्ट, अनि तपाईँको कसरी चाहिँ मतलब अगाडि बढ्छ भन्नुहोस् त। त्यस कारणले तपाईँलाई मैले भने एउटा कुरो कानुनअनुसार आवश्यकता छैन उनले दिनुपर्ने, तर अहिलेको सिचुएसन र अवस्थाले उनी यहाँबाट पन्छाउनु बेस हुन्छ। अब मार्ग प्रशस्त गरिदिनुपर्छ। त्यो पन्छी दुई तिन किसिम छ, एउटा राजीनामा दिने, एउटा बिदा बसिदिने।
पुरै बिदा।
किन पुरा बिदा? 6 महिना के 7 दिन 8 दिन 10 दिन 15 दिन बिदा बसिदिने, हेरौँ न के हुन्छ।
तर उहाँले केही ढसमस गर्न खोज्नु भएको छैन अहिलेसम्म।
त नगरेर हुन्छ? उहाँलाई त हटाइसक्यो एक किसिमको, उहाँ हटिसक्नुभयो। त्यो औपचारिक रूपले मात्रै नहटिया देख्नु भएको छ। उहाँको सबै क्रियाकलाप र चाहिँ उहाँको दिन प्रतिदिन उहाँ धसिँदै जानुभएको छ। उहाँको इज्जत नैतिकता सिद्धिया छ, उहाँ लाचार भइसक्नुभयो। त्यस कारणले यो अब न तपाईँले बचाएर उहाँ बच्नुहुन्छ न मैले बचाएर बच्छु, सिद्धियो।
तर न्यायालयमा इतिहासै नभएको, यत्रो कहिले नभएको राजनीतिक खेल भयो भन्छन् नि, होइन?
हामीले होइन, खेल त हुनैपर्छ नि यो त। यो नचाहिने चाहिँ यो गणतन्त्र पनि त भएको हो नि, भएको छैन?
गणतन्त्र नचाहिने हो?
के काम त यो संविधान, के काम?
देशले जनताले चुनेको मान्छे अगाडि बढाउन नचाहिने हुन्छ
कसले भने देश जनताले चुनेको छ मान्छे, पैसाले चुनेको छ? कहाँ छ जनताले चुने? खै जनता को जनता भने? कि पैसामा बिक्ने भेडा कि पैसामा बिक्ने चाहिँ सांसद? अहिले भन्नुहोस् न, 2-2 करोड रुपियाँ दियो भने सब सांसद चाहिँ म किन्न सक्छु अहिले तुरुन्तै कुरा गर्नुहुन्छ।
अहिले? जनताले चुनेर लोकतन्त्रको उपहास भएको छैन,
के लोकतन्त्र स्वतन्त्र के होइन, यो पैसा तन्त्र हो, मनपरी तन्त्र हो। मैले हजुर तपाईँलाई धेरैचोटि भनिसकेँ, बुझ्नुभयो? यो संविधान काम छैन, यो संविधानी काम छैन, यो अवस्था नि काम छैन। त्यसैले अझ तहस नहस होस्, पिटापिट होस्, त्यहाँभित्र
मारामार हुन्छ भन्छन् नि।
मारामार हुन्छ, होस् न, भएको राम्रो नि, अर्को उपाय छैन त गर्नुहुन्छ कि? ल अब चोलेनले राजीनामा दिएर अब हुने कि अर्को त्यही फटाइ हुन्छ अर्को प्रधान न्यायाधीश, फेरि अर्को मान्छे छैन, बाहिरबाट त आउँदैन कि सारालाई चाहिँ नि सखाप गर्नु पऱ्यो अनि नयाँ सिराबाट लानु पऱ्यो। त्यो मात्रै न्याय क्षेत्रमा चाहिँ सखाप गरेर हुँदैन। तपाईँको चाहिँ राजनीति क्षेत्रमा हेर्नुहोस् त, प्रचण्ड, शेरबहादुर, झलनाथ, माधव कुमार छैन, तिनलाई के गरिदिने? ऐन छैन, कानुन छैन, कुनै कानुन रूपमा चाहिँ नि कारबाही चलाउँ भने फेरि यिनले त फेरि उही विध्वंस गरिहाल्छन्। कुरो बुझ्नु भएन? सबैतिर सत्यानाश भइसक्यो कि। सत्यानाश भन्ने थाहा छ है तपाईँलाई, के उपाय छैन कि नेपालमा? अब एउटै उपाय के छ भने यी सबैलाई लगेर जेलमा कोच्ने कानुन चाहियो। यी सबैलाई जेलमा लगेर मतलब के भने अर्को नयाँ सिराबाट राज्य व्यवस्था सञ्चालन गर्ने अवस्था आउनु पर्यो।
सबैलाई जेलमा कुद्न सकिन्छ? तपाईँले भने जस्तो सजिलो कसरी छ?
सकिन्छ, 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 सकिन्छ।
सजिलो बाटो हुनु पर्यो नि।
अब जनताले बुझ्नु पऱ्यो नि, भरत जङ्गमले त हिजो बोल्दो रहेछ, अब मलाई सोध्नु आउनु पऱ्यो नि, के हो भरतजी, यसको क्लु के हो, कसरी चाहिँ कोच्न सकिन्छ, लौ न भनेर भन्नु पऱ्यो नि।
हेरेर चाहिँ नि लाइक गरेर बस्छन्, त्यति हो, बुद्धि नै छैन हाम्रो साथीहरूको पनि। काम त कुरो त भरतजी गजब गर्नुहुन्छ, तर के गर्नु, मेरो फुर्सदै छैन। म अब के अरे विदेशमा छु, नेपाल गए पनि छैन, म काठमाडौँमा मतलब काम गरेर बसेको छु, फुर्सदै छैन भनेर बस्ने धेरै छन्। हेर्नुहोस्,
र हजुरलाई अलिकति थोरै फरक प्रसङ्ग गर्छु र अन्तिममा र हजुर एउटा धार्मिक व्यक्तित्व अलिकति आध्यात्मिक पनि बुझ्नुभएको भएकोले गर्दा भर्खरै बाबा रामदेव नेपालमा आउँदाखेरि पनि सरकार नै उहाँलाई स्वागत गर्न र समर्थनमा एकदम लाग्यो। हजुरले अन्यथा नमानिकन यो बारेमा अलिकति भन्नुहोस् न, के यो राजनीतिको खेल छ अथवा के छ?
राजनीतिक खेल होइन, मतलब के भने रामदेव भन्ने एकजना सन्त हुन्, पुरा सन्त नै जोगी हुन्, अझ तिनीलाई सन्त पनि भन्दिनँ, उनीहरू गुरुदेव गुरुदेव भन्छ, मलाई थाहा छैन। उनी एउटा साधारण मतलब के भने जोगी हुन् है। उनी चाहिँ के भने योग गुरु हुन्, योगाभ्यास गरेर सबै मानवको कल्याण गरौँ भनेर हिँडेका मान्छे हुन्, जसको 4 मिटर कपडा सिवा शरीरमा छैन। अब उनको पैसा बालकृष्णसँग छ, उनको साथी, त्यो पनि नेपाली हुन्। उनीहरूले धेरै नन प्रफिट बिजनेस गरेका छन्, प्रफिटको अर्गनाइजेसन छैन। यदि एउटा मल्टिमिलियनर भइसक्यो उनलाई त अब त्यो त बिजनेसमा भइहाल्छ। अब उनले के भने एउटा फेथ विश्वास आर्जन गरे विश्वबाट कि पतञ्जलीको चिजहरू राम्रो हुन्छ, शुद्ध हुन्छ, ब्रान्ड पपुलर भयो।
ब्रान्ड भयो एउटा।
र त्यसैले त्यो ब्रान्ड यहाँ चलाउँदा केही बिग्रिन्न, बुझ्नु भएन, केही बिग्रिन्न। त्यसैले पनि मतलब के भने ऊ आउँदा राम्रो छ, तर सरकारको पक्षबाट जुन स्वागत गरियो त्यो स्वागतसम्म ठिक थियो। त्यो पतञ्जलीको यो के टिभीको चाहिँ जुन उद्घाटन गर्यो त्यो गैर कानुनी गर्यो शेरबहादुरजीले। शेरबहादुरजीलाई पो कारवाही हुनुपर्छ, उसलाई किन गाली गर्ने त्यो जोगीलाई?
तर बुझेर नबुझेर किन त्यस्तो गर्छ नेपालका नेताहरू?
अब बुद्धि नै छैन त के गर्नुहुन्छ, बुद्धि चाहियो नि, पैसै मात्रै चाहिएछ। पतञ्जली आयो भने करोड रुपियाँ देला भन्ने पनि छ नि, उनीहरूलाई त आशा छ नि, पैसैको आशा, अरू केही छैन।
पैसैको आशा हो।
उनीहरू के योग गर्नु छैन, केही गर्नु छैन, त्यो जाँड खाएर बस्नेले के योग गर्छन्,
नेपालका नेता सबै यस्तै हुन्।
सबै त्यस्तै हुन्।
प्रचण्डले त मभन्दा बढी क्रान्तिकारी रहेछन् रामदेव भनिदियो नि।
बाबा भन्नुहोस् न, प्रचण्डले रामदेव त मभन्दा क्रान्तिकारी रहेछ भने होइन हो। त्यो उसले किन भनेको भने नि, प्रचण्डको दिमागलाई चाहिँ आउट गर्नको लागि के भने नि उसले, तिमी चाहिँ मान्छे त मारेर आयो, तिमी अहिले राम्रो काम गरिरहेछौ भन्नु सट्टा उसले के, तिमी त कोमल हृदयको रहेछौ होइन, तिमी हेर्दा चाहिँ नि मान्छे प्रचण्ड भने डराउने, तर बडा चाहिँ म त कोमल हृदयको रहेछौ भनेपछि उसले जवाफमा त्यो दिया हो, म मात्र क्रान्तिकारी, तिमी नै क्रान्तिकारी हो भनेर भने। त्यो जानेर बुझेर गरे होइन, त्यसको अर्थ के लाग्छ थाहा छैन उसलाई।
कुनै थाहा नपाइकन बोल्छन्।
सोध्नुहोस् न गएर, उसको अहिले मनस्थिति चाहिँ नि उहाँ राँची लगेर जजाउनु पर्ने भइसकेको छ। मलाई के सोध्नुहुन्छ,
हस्,
के के बोल्छ भने थाहा छ नि त नि। ऊ आज 15 दिन अगाडि चाहिँ सुइसाइड गर्छु भनेर सुन्नु भएन, मैले मर्नुपर्छ, मृत्यु हुनुपर्छ भने त्यस्तो भन्।
अहिले मेरा साथी सबै छोडिसके, म एक्लै भएँ, माओवादीको त म मात्रै रहेछु भन्न थालिसकेँ।
अनि म मर्छु पनि भने नि त, मैले सुइसाइड गर्नुपर्ने अवस्था आइसक्यो भनेको छ, थाहा छ तपाईँलाई? अनि त्यस्तो भन्ने भन्छ त, त्यो भनिसकेपछि 2 सेकेन्ड त सुइसाइड गर्छ नि मान्छेले कुनै पनि टाइममा। त्यो सम्झिनु हुने कुरा होइन, बोल्ने कुरा होइन। त्यो बोल्न थाल्नुको अर्थ उनको मनस्थितिमा चाहिँ अलिक कमजोरपन आएको।
हस्, thank you very much.
हस्, धन्यवाद।